मैले सोधेको युवाहरूले त्यस्तो दारी पालेको भेट्यो भने बालेन हो भनेर सोध्छन् अरे। यस्तो दारी पालेको देख्नै हुँदैन, बालेन हो तपाईँ भनेर सोध्छन् भने सुनेको मैले है।
ओली पनि हार्नुपर्छ भन्ने मान्छे हुँ म। त्यस कारणले बालेनलाई मेरो सद्भाव छ। म बालेन जितोस् है भन्छु, त्यति सजिलो छैन। एउटा जेनेरेसन ओलीसँग छ, त्यो चाहिँ तपाईँ पक्का मान्नुहोस्। 60,000 59,000 भोट छ त्यहाँ फाल्तु। अब त्यसमा हर्कले कति काट्छ, के अरे राप्रपाले राजावादीले कति गर्छन्। आज बिहान मात्रै दुर्गा भाइले मलाई फोन गरेको थियो, सुशील दाई प्रधानमन्त्री हुँदाखेरिदेखि चिन्छु म दुर्गा भाइलाई। त्यसमा मुछिएको छ निर्वाचन आयोग।
हो।
त त्यस्तो निर्वाचन आयोगले गरेको निर्वाचन कसले मान्छ? त्यो प्रमाणित भइदियोस्, म त चाहन्छु त्यो भइदियोस्। आज बालेन र रविले हाम्रो आस्थाको केन्द्रमध्येको एउटा सनातनीहरूको सीताको जन्मस्थलमा गएर आमसभा, बालेनले रविले बोलेको कुरा पोलिटिकल मात्रै हुँदैन नि, त्यो आवाज दिल्लीमा पुग्छ, त्यसले हाम्रो राजनीति भविष्य निर्धारित गर्छ।
हजुर।
त्यो चाहिँ याद राख। मलाई मानिसहरू मोदीको दलाल भन्छन्। यो 79को चुनाव होइन, रविलाई सुनाइदिनु। आज तपाईँलाई कुर्सी किन चाहियो? आज यो चिज म शेखरलाई भन्दैछु। राजनीति गर्नलाई प्राइम मिनिस्टर भइराख्नु पर्दैन। जता रुख छ त्यतै म छु भन्नुभएको छ अरे, त्यो सही कुरा हो।
हो।
तर रुख मात्रै होइन नि, रुखभित्रको चुरो कुरो पनि सँगै लिएर जानुहोस्। मेरो शेखरलाई यहीँबाट सुझाव हो, चुनाव नलड्नु। एजेन्डा त 24 गते नै थियो नि त, त्यो एजेन्डा कता गयो? यो 5 महिनामा त्यो एजेन्डाको विषयमा कसैले छलफल गरेको सुन्नु भएको छ? 24 गते फेरि दोहोरिँदैछ, फेरि दोहोरिँदैछ। 24 गतेको नतिजा किन नेपाली जनताले पाएन थाहा छ? तिमीहरू भोट देऊ, 2/3 देऊ अनि म गर्छु भनेर। न 9 मन तेल हो कि न राजा नाचे कि भनेर एउटा भनाइ छ। तपाईँ 9 मन तेल जम्मा गर्नुभयो भने मात्रै राजा नाच्छिन्, तपाईँसँग 9 मन तेल जम्मा गर्ने औकात छैन, अनि कसरी राजा नाच्छिन् भन्नुहोस्। गगनले नै सरकार बनायो भने पनि त्यो 6 महिना टिक्दैन। 35 वर्ष के चाहिँ हेर्नु हो त? त्यो 24 गते किन आयो त्यो चाहिँ मलाई कसैले भनिदियोस् न।
सर स्वागत छ कार्यक्रममा।
धन्यवाद।
श्याम सर, तपाईँले गरेका विश्लेषणहरू धेरै मिल्छन् पनि। पछिल्लो समयमा वैकल्पिक शक्तिभित्र रासोपा र रासोपामा प्रवेश गरेका बालेन शाह हिजो महानगरबाट राजीनामा दिएर हिजै घन्टीघर पुगे र त्यहाँ उनलाई भव्य स्वागत गरियो, रविसँग अङ्कमाल गरे र उनी हिजै जनकपुर पुगे। साँझ जनकपुरमा अब आइरहेको छ पारस शाह र बालेन शाहको होटल एउटै भन्ने कुरा पनि आएको छ। आज बिहान जानकी मन्दिरमा पूजा अर्चना र भव्य रूपमा बालेन शाहको स्वागत क्रेज देखियो, यसलाई कसरी हेर्नुहुन्छ?
अब यो चुनावको माहौल हो होइन, यो हुन्छ, राम्रै छ। तर मैले हेरेको त दुई तिनवटा चिज छ होइन। म त राष्ट्रिय पर्सपेक्टिभबाट हेर्छु होइन, देशलाई के हुन्छ कस्तो हुन्छ। हाम्रो देशको सभ्यता, आस्था र संस्कृति टुटेको छ।
हजुर।
आज बालेन र रविले हाम्रो आस्थाको केन्द्रमध्येको एउटा सनातनीहरूको सीताको जन्मस्थलमा गएर आमसभा गर्दैछन्, हो कि होइन?
हजुर। हो।
अब त्यहाँ राहुल गान्धीले भारतमा चुनावको बेलामा आफ्नो ज्याकेटको माथि ऊ लगाउँछ, जनेऊ लगाउँछ, त्यसलाई त श्रद्धा भनिँदैन नि होइन। हाम्रो आस्था, सभ्यता र संस्कृतिको जगेर्ना गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको के धारणा छ? के हाम्रो राष्ट्रिय एकताको लागि त्यो आवश्यक छ कि छैन? त्यसको एउटा जवाब दिन सक्नुपर्छ। आज त्यहाँ बालेनले रविले बोलेको कुरा पोलिटिकल मात्रै हुँदैन नि, त्यो आवाज दिल्लीमा पुग्छ। 2.75 अरब सनातनीले सुन्छ। त्यो सुन्दाखेरि नेपालमाथि श्रद्धा हुन्छ, आस्था हुन्छ कि घृणा हुन्छ? त्यसले हाम्रो राजनीति भविष्य निर्धारित गर्छ। त्यो चाहिँ याद राख।
त्यो प्रमाणित छ। मलाई मानिसहरू मोदीको दलाल भन्छन्, हो कि होइन?
हो।
म मोदीले गरेका राम्रा कामको म सराहना गर्छु, त्यस्तो काम यहाँ पनि गर पो भनेको त। म मोदीलाई भेट्न जान्न, मोदीलाई भेट्न जान्छ यिनीहरू नै हुन्, मोदीलाई त भेट्नै सक्दैनन्, तिनीहरूका नोकर चाकरलाई भेटेर आउने यिनीहरू हुन् है। अब जहाँसम्म मान्छेको क्रेज हुन्छ होइन, सलमान खानको पनि क्रेज छ, आमिर खानको पनि क्रेज छ, धर्मेन्द्रको क्रेज थियो, हाम्रो टाइममा देवानन्दको क्रेज थियो, हामी पनि देवानन्द जस्तै कपाल बनाउँथ्यौँ होइन। क्रेज भनेको मतलब आफूलाई मनपर्ने चिज ठाउँ हो होइन।
हो।
त्यसले राष्ट्र बन्छ कि बन्दैन? एउटा जोक्करले लाई राष्ट्रपति बनाउँदाखेरि आज सारा युरोप त्राहिमाम छ होइन। हाम्रो के हो फाउन्डेसन? हाम्रो 3 करोड नेपाली केले बाँचेको छ? त्यो चिज हामीले खोजेको हो बालेनबाट। मैले बालेनको विरोध गरेको होइन, मैले बालेनबाट अपेक्षा त्यो विथ प्रुफ चाहिन्छ।
हजुर, अपेक्षा गर्नुभएको छ।
अहिले जमाना कस्तो छ भने यहाँ तपाईँले एउटा भिडियो देखाउनु भयो भने त्यो फेक हो कि ओरिजिनल हो भन्ने कुरा एकैछिनमा थाहा हुन्छ। अहिले दुर्गाले नै एउटा भिडियो देखाएको छ, त्यो अहिले निर्वाचन आयोगले साइबर क्राइमको लागि पठाएको छ होइन।
हो, कारबाही गर्नु हो।
त अब त्यो यो षड्यन्त्रै षड्यन्त्र भएको छ 24 गते भदौदेखि यहाँ सधैँ र सही किसिमको न राजनीति भएको छ, न व्यवहार भएको छ, न यहाँ शासन चलेको छ। अब सरकार हेऱ्यो भने संविधानले मिल्दैन, त्यही पनि सरकार छ। म यो संवैधानिक सरकार भन्छ, हामीले त्यो मान्नै परेको छ। 24 गते चाहिँ 78 जनाले ज्यान गुमाए। त्यो 78 जनाको ज्यानको आत्माले चाहिँ यो चुनाव हेरिराखेको छ। त्यो पनि याद गर्नु, बालेनले त्यही 78 जनाको ज्यान गुमाएको हुनाले आज यो चुनाव लड्न पाइराखेको छ, त्यो चाहिँ याद राख्नु। तिनीहरूले किन ज्यान गुमाए त्यसको जवाब मागेको छ 3 करोड जनताले। यहाँ अहिले एउटा मुद्दा वापस लिँदाखेरि कसको? बालेनकै पार्टीको अध्यक्षको हो कि होइन?
हो।
अहिले विभिन्न किसिमका तर्क छन्, मलाई तर्कसँग मतलब छैन, म कानुनी मान्छे पनि होइन, तर सुन्नमा के आउँदैछ भनेदेखि 75 लाख बचतकर्ताको पैसा खाएको छ त यो त प्रमाणित छ, हो कि होइन?
हो।
खाने मान्छेले उन्मुक्ति पाउने हो भने त्यो 75 लाखले चाहिँ बालेनको पार्टीलाई भोट हाल्ने कि नहाल्ने, रविको पार्टीलाई भोट हाल्ने कि नहाल्ने, यस्ता प्रश्न उठ्छन्, यस्ता प्रश्न उठ्छन्। यो 79को चुनाव होइन, रविलाई सुनाइदिनु कसैले यो भिडियो हेर्छ भने, यो 82को 21औँ सदीको टेक्नोलोजीको चुनाव हो। यो
हो, जेनजी आन्दोलनको रगतबाट बनेको सरकारबाट हुन लागेको चुनाव हो।
हो परिवर्तनको लागि आएको चुनाव थियो यो। परिवर्तन दियो कि दिएन त्यो पनि प्रश्न आउँछ यहाँ। हेर्नुहोस्, यस्ता यस्ता कुराहरू आउँदाखेरि खास गरी आज दुईटा मकसदले त्यहाँ गएको हो बालेन र रवि। एउटा म मधेसी हुँ भनेर देखाउनलाई, अर्को हाम्रो आस्थासँग खेलबाड गर्नलाई। खेलबाड गर्न चाहिँ पाउँदैन नि, याद गर्नु। ती 10 किलोमिटर 15 किलोमिटर टाढा टाँसिएको भारतीयहरू छन्, तिनीहरूले तिमीलाई सहयोग गर्छ कि गर्दैन त्यो पनि याद गर्नु। तिनीहरूका कति परिवार त्यहाँ बोर्डर वारिएर पारी छन्, त्यो पनि याद गर्नु। मोदी आज फेरि मोदीकै नाम आउँछ, गर्नुहुन्छ के? मोदी आज 2.75 अरब सनातनीको केन्द्र भएको छ, भारतको उन्नतिको आधारै त्यही भएको छ। त्यस कारणले मोदीको नाम लिएको मैले, होइन।
त्यो चिज त्यसको टाउको हामी हो। यो संविधान नमानेको एउटै व्यक्ति छ, 3.75 अरब सनातनी छन् जसले यो संविधान मान्दैन। यो संविधानलाई तिमीहरूले सच्याएनौ भने तिमीहरू सनातनी विरोधी हुन्छौ। त्यो नारा उठ्छ। हिजो चाहिँ याद राख्नु, हरेकलाई उठ्छ, यो गगनलाई उठ्छ, बालेनलाई उठ्छ, रविलाई उठ्छ। तिमीहरू 2.75 अरब सनातनीसँग लड्न सक्छौ? तिनीहरूको अगेन्स्टमा जान सक्छौ? हामीलाई सनातनी बनाउँछ कि बनाउँदैनौ? त्यो नारा उठ्छ यसपालि। यसपालिको नारा बडा विचित्र विचित्र छ। त्यो 75 लाख जनता लोग्ने स्वास्नी गर्नु भने 1.5 करोड, हेर्नुहोस्, 1 करोड 67 लाख 97 लाख हाम्रो भोटर हो।
हो।
70% खस्यो भने पनि तपाईँको 1 करोड 55-56 लाख हुन्छ। 70 करोड गर्दाखेरि 1.5 करोड त पैसा खाएको छ तपाईँहरूले, कसरी के मुखले भोट माग्छ? त्यसको जवाब दिन अगर आएको हो बालेन र रवि भनेदेखि त्यसको जवाब तयार पार्नुहोस्। यो मैले तपाईँहरूलाई सल्लाह दिएको हो, मैले निरुत्साहित गरेको होइन।
तपाईँको समर्थन चाहिँ छ बालेन रविलाई चाहिँ?
मेरो परिवर्तन, म यो 12 बुँदेमा जसले जसले चुनाव लड्छ, 12 बुँदेको जसले जसले पोषण गर्छ, जसले जसले यसैलाई उत्तम भन्छ, यो सनातनी विरोधी, नेपाल विरोधी संविधान हो। त्यस कारणले म त त्यसलाई त सनातनी विरोधी भन्छु। त्यो सनातनी विरोधीलाई भोट कसरी दिन्छ सनातनीले, त्यो हेर्न मलाई पनि मन लागेको छ।
बनेज्यू, तपाईँको अन्तर्वार्ता लाखौँ नेपालीहरूले हेर्छन्, हामीलाई थाहा छ। तपाईँले बालेन शाह र रवि लामिछानेलाई सुझाव दिनु पर्यो भने अहिलेको अवस्थामा के सुझाव दिनुहुन्छ त? उनीहरू मैदानमा उत्रेका छन्, झापामा एमाले अध्यक्षसँग लड्नको लागि बालेन शाह तयार छन्, जनकपुरमा आज भव्य कार्यक्रम गरेका छन्, रवि लामिछाने बालेन शाहले एउटै मञ्च सेयर गरेका छन्। यो अवस्थामा तपाईँको विचार हेर्ने त लाखौँ नेपाली छ नि त, तपाईँको विचारसँग सहमत भएर तपाईँलाई हेर्ने नेपालीलाई आज बालेन शाह र रवि लामिछाने तपाईँको सुझाव चाहिँ के हो?
हेर्नुहोस्, म पनि तराईकै मान्छे हुँ, म बाह्रमा चुनाव लडेको मान्छे हुँ, म गाउँ गाउँ गएको छु, घर घर गएको छु, मैले तिनीहरूको दुःख हेरेको छु, तिनीहरूको सोसाइटी समाज देखेको छु, मैले उनीहरूले चाहेको चिज मैले बुझेको छु। मैले गर्न सकिनँ त्यो बेग्लै कुरा हो। तपाईँले एउटा सर्कस लिएर आउनुहुन्छ, सारा गाउँ होइन वरिपरिका गाउँकाले पनि हेर्न आउँछन्। पैसा छैन भने कसैले घरको भाडा बेचेको हुन्छ, कसैले गहना बेचेर पनि हेर्न आउँछन्। तर सर्कस सिद्धिसकेपछि फेरि घरको रित्तो भाँडो त ठटाउनु पर्छ होला नि त। यो सर्कस नदेखाउनुहोस्, विश्वास दिलाउनुहोस्। विश्वास। हामी 35 वर्षसम्म चटक हेरेका छौँ, 35 वर्ष। मैले गिर्जा बाबुले भाषण गरेको सुनेको छु, बिपीले भाषण गरेको सुनेको छु, गिर्जा के अरे गणेश मानजी, किसनजी, त्यस्ता त्यस्ताको भाषण सुनेको छु। यहाँ मेलम्चीको पानी लिएर आएर सडक धोइदिन्छु भन्ने सन्त नेताको भाषण पनि सुनेको छु। है, म भाषण होइन, म एउटा साइन्सको स्टुडेन्ट हो, मलाई प्रमाण चाहिन्छ। यसपालि मेरो काम जनतालाई प्रमाण देखाइदिने हो, को सही हो को गलत हो। मेरो पनि अभियान हो। अघि मेरो सल्लाह यिनीहरूलाई के हो भनेदेखि राजनीति र व्यवहार या पेसा बेग्लै चिज हो। राजनीति गर्नलाई प्राइम मिनिस्टर भइराख्नु पर्दैन। महात्मा गान्धी भए त, विनोबा भावे भए त, जयप्रकाश नारायण भए त, अनि उनीहरू त उलट पुलट गर्न सक्दा रहेछन् नि त। आज तपाईँलाई कुर्सी किन चाहियो? आज यो चिज म शेखरलाई भन्दैछु। ठिक छ, कङ्ग्रेसको चुनाव चिन्ह गगनलाई दियो, ऊ पनि कङ्ग्रेसकै सदस्य हो। तिमीहरू अहिले मैले सुन्दैछु पूर्णबहादुरजीले पनि जता रुख छ त्यतै म छु भन्नुभएको छ अरे, त्यो सही कुरा हो।
हो।
तर रुख मात्रै होइन नि, रुखभित्रको चुरो कुरो पनि सँगै लिएर जानुहोस्। तपाईँ त्यो रुखलाई अब चुनाव नलड्नु, मेरो शेखरलाई यहीँबाट सुझाव हो, चुनाव नलड्नु, कङ्ग्रेसलाई शुद्ध बनाउनु। तपाईँहरूले कङ्ग्रेसलाई शुद्ध बनाउनु भयो भनेदेखि गगनले राष्ट्रविरोधी काम गर्न पाउँदैन। तपाईँहरू एउटा वाच डग भएर बसिदिनुहोस्। तपाईँ प्राइम मिनिस्टर हुने होइन, प्राइम मिनिस्टर हुने नभएपछि फोहोर भएको घर साफ गर्नुहोस्। मेरो सल्लाह त त्यो हो। त्यस्तै सल्लाह बालेनलाई पनि छ, चटक चाहिँ नदेखाउनु। यो
बालेन शाहहरू कसरी अगाडि बढ्नु पर्ला त?
हामीलाई प्रमाण चाहिन्छ।
उहाँहरूले के एजेन्डा दिनु पर्यो?
एजेन्डा त म त बिपीको एजेन्डा पढेको मान्छे, तपाईँ मलाई अब एजेन्डाको कुरा चाहिँ नभन्नुहोस् न। एजेन्डा त 24 गते नै थियो नि त, त्यो एजेन्डा कता गयो? यो 5 महिनामा त्यो एजेन्डाको विषयमा कसैले छलफल गरेको सुन्नु भएको छ? उनीहरूले बनाएको प्रधानमन्त्री मेरो काम चुनाव गराउनु हो मात्रै भन्नुहुन्छ। त्यो चुनावबाट नतिजा चाहिँ के ल्याउने हो त्यो चाहिँ भन्नुहुन्न। कस्तो नतिजा चाहियो? 24 गते फेरि दोहोरिँदैछ, फेरि दोहोरिँदैछ। तपाईँ याद राख्नुहोस् मेरो शब्द, अगर यिनीहरू सप्रेनन् भने 24 गतेको नतिजा किन नेपाली जनताले पाएन थाहा छ? किनभने कुनै पोलिटिकल अर्गनाइजेसन थिएन 24 गते, थियो त? कङ्ग्रेस थियो, एमाले थियो, कुनै पार्टी थियो, सदन थियो, थिएन नि। त त्यो जुन परिवर्तनको चाहिँ जुन एउटा वेग आएको थियो त्यसलाई सम्हाल्न सक्ने पोलिटिकल सिचुएसन एउटा पार्टी थिएन, सङ्गठन थिएन। त्यसैले त अमेरिकनहरूले उसलाई के अरे एनजिओहरूलाई युज गरेर चाहिँ हाइज्याक गर्यो। यसपालि मेरो शेखरलाई, गगनलाई होइन पूर्णबहादुरहरूलाई सल्लाह के हो भनेदेखि त्यो चेन्ज आउँछ। किनभने त्यो परिवर्तन आएन नि 24 गतेपछि आउनुपर्ने परिवर्तन यिनीहरूले पनि ल्याउन सक्दैनन्, त्यो मलाई थाहा छ।
हजुर,
तपाईँ के सबै नै
बालेन शाह रवि लामिछानेले पनि ल्याउन सक्दैन?
त्यो मैले छाँटै देखेको छैन। त्यो मान्छे जम्मा गरेर त्यही चिज त प्रचण्ड गर्दैछन्, त्यही चिज ओली गर्दैछन्, त्यही चिज शेरबहादुर गर्दैथे। के चाहिँ भयो भन्नुहोस् त? यो 35-36 वर्षमा केही भयो त?
बालेन शाह रवि लामिछानेले गर्नुपर्ने चाहिँ के थियो त बस्नेतज्यू?
गर्नुपर्ने अहिले नै यही सरकारबाट सर्वपक्षीय निर्णय एउटा भेला गराएर सबै पक्ष राखेर कसैलाई हराएर 3 करोडको चाहिँ शासन हुन सक्छ, सबैलाई मिलाएर जानुपर्छ। तपाईँले अहिले 75 लाख मान्छेको निकास दिनुहोस् तिनीहरूको पैसाको। हाम्रो देशलाई कसरी एक ढिक्का बनाउने त्यो निर्णय गराउनुहोस्, अनि चुनावमा जानुहोस् त सबैले तपाईँलाई भोट दिन्छ नि। म त बताउँदैछु नि त, उधारोमा कसैले गर्दैन
त्यो प्रमाण सहितै चाहियो हामीलाई, नग्दा नग्दी चाहियो।
हो त नि। अरू केही पनि गर्नु पर्दैन, पैसा कसले निकाल्नु भने सर्वपक्षीय भेला गराउनुहोस्, सबै पक्षलाई राख्नुहोस्, अनि समस्या त्यहाँ छलफल गर्नुहोस्, अनि त्यो पुरा गर्ने गरिकन तपाईँहरू त्यसलाई अनुमोदन गराउनुहोस् जनताबाट त्यही चुनाव सँगसँगै, र त्यसैलाई तपाईँहरूले संविधान मानेर काम गर्नुहोस् त। तपाईँहरूलाई अर्कोलाई भोटै कसैले दिँदैन, यति सिम्पल कुरा छ। अनि तपाईँ चाहिँ के भन्नुहुन्छ भने तिमीहरू भोट देऊ, 2/3 देऊ अनि म गर्छु भनेर। न 9 मन तेल हो कि न राजा नाचे कि भनेर एउटा भनाइ छ। तपाईँ 9 मन तेल जम्मा गर्नुभयो भने मात्रै राजा नाच्छिन्, तपाईँसँग 9 मन तेल जम्मा गर्ने औकात छैन, अनि कसरी राजा नाच्छिन् भन्नुहोस् त।
बिना एजेन्डा बालेन शाह र रवि लामिछाने मैदानमा उत्रे त्यसो भए।
बिना एजेन्डा थियो 24 गते, त्यो एजेन्डा चाहिँ अस्ति उही 72 सालमा पोको नखोलेको जस्तो गरेर त्यो एजेन्डा बिर्सिएर खालि सपना बाँडेर त कसैले पनि पत्याउँदैन, कसैले पनि पत्याउँदैन। र त्यो सरकार म अहिले भनौँ न, गगनले नै सरकार बनायो भने पनि त्यो 6 महिना टिक्दैन। अहिले हेर्नुहोस् न, दुनियाँ कहाँबाट कहाँ पुगिसकेको छ व्यवस्था।
हो।
अहिले भन्नुहोस् त, युरोप र अमेरिका लड्न आँटेको छ, भिड्न आँटिसकेको छ। कसैले पत्याउँथ्यो त्यो कुरा? दाजुभाइ एकअर्काको काटाकाट गर्ने भन्ने कुरा बहुत विरल हुन्छ त्यो चिज, हो कि होइन? आफ्नो सम्पत्ति लिएर जान्छ। आज युरोपमाथि एट्याक गर्छ, ग्रिनल्यान्ड मलाई चाहियो भन्दाखेरि अहिले युरोपियनहरूले सेना पठाउँदैछ ग्रिनल्यान्ड। भन्नुहोस् त, त्यो ट्रम्पले कहिले सोचेको थियो होला? अहिले मैले त यो सपनामा पनि सोचेको थिएन यिनीहरूमा त्यस्तो हुन्छ। जब अमेरिका र युरोपमा त झगडा हुन थालिसक्यो भनेदेखि यो यस्ता फुच्चे खेलमा कहीँ हुन्छ? यहाँ चाइना र भारतले यहाँ मनपरी गर्न दिन्छ, यहाँ अस्थिरता गर्न दिन्छ। तपाईँहरूलाई कतिपल्ट भन्नु, भारत र चाइनाले यहाँ शान्ति र स्थिरता खोजेको छ, अमेरिका नआओस् भन्न खोजेको छ। अमेरिकाले आफ्नै घर त भत्काउँदो रहेछ भनेदेखि त्यो यहाँ आयो भने के गर्छ? तपाईँहरूले भियतनाम हेर्नुहोस्, मिडल इस्टमा हेर्नुहोस्, लिबिया हेर्नुहोस्, सिरिया हेर्नुहोस्, अफगानिस्तान हेर्नुहोस्, बङ्गलादेश, यहीँ हेर्नुहोस् न बङ्गलादेश। अनि तपाईँ यो सबै चिज क्लियर नगरिकन आजको जमानामा ती भाइ बिना जो बसेका छन् तपाईँका मिडल इस्टमा, खाडीमा, अमेरिकामा बडा सजिलो छ उनीहरूलाई यहाँ चाहिँ एउटा मेसेज पठाएर बाबुआमालाई भन्नलाई। उनीहरूले कमाएर यहाँ पैसा पठाएको छ, ठिक छ, तर देश चाहिँ कसरी अगाडि बढ्छ त्यो चाहिँ किन नभनेको? एउटा मान्छेलाई अगाडि सारेर मात्रै बढ्छ? एउटा प्रोग्राम के हो, नीति के हो, अहिलेसम्म आउनुपर्ने हो नि त।
अब जहाँसम्म लाग्छ बालेन शाह रवि लामिछानेको कुरा गर्दाखेरिमा रवि लामिछाने व्यवस्था ठिक अवस्था बेठिक भन्नुभएको थियो अगाडि। बालेन शाहले प्रदेश संरचना पनि गजब छ, व्यवस्था पनि गजब छ, संविधान पनि यही ठिक छ भन्नुभएको छ भने यसबाट निकास आउँदैन?
35 वर्ष के चाहिँ हेर्नु हो त? त्यो 24 गते किन आयो त्यो चाहिँ मलाई कसैले भनिदियोस् न। त्यो त घटना भनेर यिनीहरू भन्दैछन् नि, कोही मान्नै तयार छैन। त्यो 78 मान्छे मऱ्यो, त्यो एक्सिडेन्ट बनाइराखेका छ, त्यसै एक्सिडेन्ट भयो होला त। यत्र सर्वोच्च के अरे सर्वोच्चको बिल्डिङ बन्यो, बढ्यो, प्रतिनिधि सभा जल्यो, सिंहदरबार जल्यो, त्यो एक्सिडेन्ट हो?
जल्यो।
त्यो शक्ति त अझै छ नि यहाँ, कि गयो त्यो अमेरिका? यी छ नि त्यो भोलि भोलि हुनसक्छ।
भनेपछि फेरि अर्को ठुलो विद्रोह हुन्छ त नेपालमा।
किन भन्नुहुन्छ भने 24 गतेको आन्दोलन जुन चिजको लागि भएको थियो त्यो पुरै भएको छैन भनेपछि त तपाईँले भएको आफ्नो घर भुँडीभित्र भएको क्यान्सरको ट्युमर फाल्नु भएको छैन, खालि त्यसको चाहिँ दुखाइ कम गर्नु भएको छ भनेदेखि त त्यो त जहिले पनि फुट्न सक्छ नि त। तपाईँको क्यान्सर निक्लियो त छँदैछ नि। त्यो तपाईँले त्यहाँ के अरे सुशासन पाउनु भएको छ, भ्रष्टाचारीमाथि कारवाही भएको छ, अझै यहाँ 75 लाखको पैसा खानेले उन्मुक्ति पाउँदैछ। अनि तपाईँ के आश गर्नुहुन्छ? म त आश गर्दिनँ। तर अब भाइहरू अगाडि बढेका छन्, प्रमाणित गरे भनेदेखि हो म विश्वास गर्छु, म भन्छु। त्यसैले म शेखर जस्तो मान्छेलाई ऊ कस्तो हुन्छ हेर्नुहोस् महेश भाइ भने, कसै कसैको स्वभाव बर्न लिडर हुन्छ क्या, कोही सेकेन्ड पोस्टमा काम गर्न नसक्ने हुन्छ। त्यही मान्छेलाई फर्स्ट पोस्ट दिनुभयो भने त्यसले नतिजा दिन्छ, त्यसलाई सेकेन्ड पोस्ट दिनुभयो भने त्यसले चाहिँ विध्वंस गर्छ। त्यो मेरो शेखरलाई के भने ठिक छ, सरकारमा अब गयो गगन दिनु, 165वटा जुन सांसद छ त्यसलाई जिताउनपट्टि लाग्नु, आफू पार्टीमा चाहिँ शुद्धिकरण गर्नु, यो बिचौलियाहरूलाई निकाल्नु, शेरबहादुर त निक्ली गइहाले होइन, अब शुद्ध एउटा पार्टी बनाउनु, यो 3 महिना कुद्नु होइन, 50 दिन सबै गाउँघर गएर पार्टी ठिक गर्नु, वैशाखमा तिमीहरूको महाधिवेशन छ, त्यो महाधिवेशनको लागि तयारी गर्नु। किन यो एउटा सिट लिएर के गर्नु छ? त्यहाँबाट लिन्ठिङ लिन्ठिङ गरेर चाहिँ यताबाट पास गर्दाखेरि जहिले पनि एउटा किस्सा थियो क्या, यो भिक्टोरिया क्रस दिन्छ नि सेकेन्ड वर्ल्ड वारमा बेलायतले, हो कि होइन?
हो।
अनि एउटा अङ्ग्रेज रहेछ मेजर, एकदम गाली गर्ने अरे। अनि एउटा गोर्खालीले चाहिँ पाएको रहेछ भिक्टोरिया क्रस। अनि त्यो भिक्टोरिया क्रस देख्यो कि सलाम ठोकिहाल्नुपर्छ क्या, जस्तो सुकै ठुलो अफिसर भए पनि। अनि सबैले सल्लाह गरेर यो हाकिमलाई चाहिँ हामीले ठिक गर्नुपर्छ भनेपछि अनि त्यो भिक्टोरिया क्रसवालालाई चाहिँ जतिखेर एक एकछिनमा त्यो मेजर अङ्ग्रेजको अगाडिपट्टिबाट पास गर्दो हिँड्दिनुहोस्, अनि सलाम ठोकेकै ठोकेको अरे। अनि अब त्यो गगनलाई त्यहाँ बसेर हाउसमा सलाम ठोक्नुभन्दा पार्टीको सेवा गर्नु मेरो सल्लाह थियो।
अब गगन, बालेन, रविहरूका कुराहरू बढी छन् चर्चामा अहिले। रवि र बालेन आज जनकपुरमा भव्य रूपमा चाहिँ कार्यक्रम गरिरहँदाखेरिमा, एउटै मञ्च सेयर गरिरहँदाखेरिमा चाहिँ झापा 5 बढी केन्द्रित छ। झापा 5मा अहिलेको एमालेका अध्यक्ष केपी शर्मा ओली र बालेन शाहको चाहिँ भिडन्त हुँदैछ र आज मात्रै एमाले अध्यक्ष पनि झापा पुगेका छन् र भोलि मनोनयन दर्ताको समय छ। बालेन शाह पनि अब झापा 5मा चुनाव लडिरहँदाखेरिमा पल्ला भारीको हिसाबले राजनीतिमा बालेन शाहले जिते भने के हुन्छ, केपी शर्मा ओलीले हारे भने के हुन्छ, यो झापा 5को रोचक दृश्य के हुँदैछ, कसरी हेर्नु भएको छ?
म त ओली पनि हार्नुपर्छ भन्ने मान्छे हुँ म, त्यस कारणले बालेनलाई मेरो सद्भाव छ होइन। म बालेन जितोस् है भन्छु, त्यति सजिलो छैन। हेर्नुहोस् कस्तो हुन्छ भनेदेखि यो अहिले हाम्रो यो बिहारी राजनीति जसले गर्छ यो कस्तो हुन्छ भन्नुहुन्छ भने सबैले आफ्नो चुनाव क्षेत्र त्यो पालेको हुन्छ, हुर्काएको हुन्छ, बच्चा हुर्काएको जस्तो। त्यसैले तपाईँ कहिलेकाहीँ सदनमा सुन्नुहुन्न के अरे प्रधानमन्त्रीको चुनाव क्षेत्रमा मात्रै पैसा गयो भनेर कराएको सुन्नुहुन्छ कि सुन्नुहुन्न? है, उनीहरूले सरकारी साधन स्रोत त्यहाँ गरेको हुन्छ, त्यहाँ आएर बसेका मान्छेलाई घडेरी दिएका हुन्छन्, उनीहरूलाई चाहिँ चाहिने सरकारी सुविधा दिएका हुन्छन्, उनीहरूका दुःख सुख बाँडेका हुन्छन्।
हो।
त्यस कारणले उनीहरूको एउटा फिक्स्ड भोट चाहिँ छ। हेर्नुहोस्, पोहोर साल 52,000 भोट, अगर 79मा 52,000 भोट पाएको भन्छन् होइन, त्यसैको हाराहारी छ भने त्यो 52,000मा 25,000 भोट चाहिँ, 20देखि 25,000 भोट चाहिँ उनले पालेका पोसेका व्यक्तिहरूको छ त्यहाँ। हेर्नुहोस्, हो तिनीहरूको छोराछोरीहरू विद्रोह गर्दैछन्, तर बाबुआमाले त पहाडबाट झरेका, त्यहाँ गएर कुटो कोदालो गरेको, हलो चलाएको, त्यस बेला सहयोग गरेको हुनाले अहिले त्यो छोरो डक्टर भएको होला। त्यो छोरोले विद्रोह गर्न त्यो अवस्थामा पुगेको छ। त्यो यङ जेनेरेसनलाई थाहा छैन। त्यस कारणले एउटा जेनेरेसन ओलीसँग छ, त्यो चाहिँ तपाईँ पक्का मान्नुहोस्। किनभने हामी नेपाली बैगुनी चाहिँ होइन, गुण लगाएको चाहिँ जसले आज हामी त देख्छौँ नि, एकछिनलाई भन्नुहोस्, मलाई नै त्यहाँ ओलीले बसोबास गराइदिएर सहयोग गरिदिएको थियो होला, या मेरो छोरोलाई मेरो छोरीहरूले गरेको थियो, अहिले उनीहरू विदेश गएका छन्, पढे लेखेका छन्, कमाएका छन् भनेदेखि त्यो गुण त म त बिर्सिन्न नि, त्यो मेरो छोरोलाई पो थाहा छैन त। त्यो छोरोलाई त के हुन्छ भने मेरै बाउले गरिदिएको भन्ने कुरा आउँछ। त्यस कारणले त्यहाँ दुई किसिमको भोट छ, एउटा गुण लगाएको मान्छेको भोट छ होइन, अर्को यङ जेनेरेसन जसलाई त्यो गुण थाहा छैन, विद्रोह नै हाम्रो हक हो, विद्रोहले नै हामी बाँच्छौँ भनेर सोचेको छ, त्यो छ त्यहाँ। है, मानिलिनुहोस् अब 30,000 भोट त्यस्तो होला, अब शेख उसले 25,000 भोट त्यस्तो या 20,000 भने तपाईँले 21,000 भोट त ल्याउनु पऱ्यो नि उसलाई हराउनलाई, ओली हराउनलाई।
ओलीलाई हराउनुको लागि।
अब त्यहाँ 70,000 भोट अरू हो, एकछिनलाई 1 लाख भोट हो भने 80,000 भोट आयो। 80,000 भोटमा तपाईँले 21,000 कटाउनु भयो भने 60,000 59,000 भोट छ त्यहाँ फाल्तु। अब त्यसमा हर्कले कति काट्छ, के अरे राप्रपाले राजावादीले कति गर्छन् होइन, त्यो सबै कटाउनु भयो भने तपाईँलाई 21,000 25,000 उसले पाउने उसको भोट छ भने 26,000 भोट त चाहियो नि। त्यो हिसाब गर्नु बालेनलाई मेरो सल्लाह यो, चुनाव त्यहाँ लड्ने हो भने, किनभने उनीहरू त पढे लेखेका छन्, बालेन त इन्जिनियर नै हो। अब रवि के हो मलाई थाहा छैन, होइन, हिसाब किताबमा ऊ पक्का छ कि छैन। हिसाब किताबमा पक्का नभएको भए यो यत्रो घपला पनि हुने थिएन होला। यो हिसाब किताबकै खेल त हो नि, पैसा भन्यो कि हिसाब किताब आइहाल्छ, आउँछ कि आउँदैन। त्यस कारणले अब हेर्दै जाउँ के हुन्छ।
बालेन शाह र एमाले अध्यक्ष झापा 5मा लड्ने भएपछि सामाजिक सञ्जाल पनि रङ्गिएको छ।
रङ्गेको छ
सामाजिक सञ्जालमा only Balen, no Oli, only no Balen, सामाजिक सञ्जाल यसरी रङ्गिराखेको छ। अहिलेको समय तपाईँले मसँग अन्तर्वार्तामा धेरै अगाडि भन्नुहुन्थ्यो, अहिलेको समय भनेको डिजिटल युगको हो, तपाईँहरूको क्यामेराको युग हो। तपाईँले जसरी भन्नुभएको छ सामाजिक सञ्जालमा जुन वार भएको छ नि चुनावी रणनीतिलाई लिएर, र सँगै अब एमाले अध्यक्षको चाहिँ मानसिकता पनि अलिक कमजोर भएको जस्तो देखिन्छ। उहाँले लुसिफरहरू नचिन्ने नोट लिएर मसँग चुनाव लड्न आउँदैछन् भन्नुभएको छ, घरि घरि विध्वंस मचाउनेहरू मसँग चुनाव लड्ने भन्दैछन् भन्नुभएको छ। जुन किसिमको चाहिँ आरोप प्रत्यारोप र सामाजिक वार अहिले झापा 5 को चुनावलाई लिएर भइरहेको छ नि बस्नेतज्यू, यसलाई कसरी हेर्नुहुन्छ?
तपाईँको त्यो सामाजिक वारमा दुइटैमा कोही कम छैन, त्यो लड्न दिनुहोस्। अघि तपाईँले त्यो बनाउँदैन के अरे मिसिनको मान्छे रोबोटले सबै काम गर्छ। अहिले ड्रोनले तपाईँको सबै लडाइँ भइराखेको छ, तर त्यो ड्रोन चलाउन त मान्छे नै चाहिन्छ होला नि त।
हो।
त्यो रोबोटलाई पनि चलाउनको लागि त मान्छेले नै रिमोट कन्ट्रोल त राख्नुपर्छ होला नि त। त्यस कारणले सबैलाई रिमोट रोबोट नसम्झिनु है। रोबोटको हिसाब भनेको सोसल मिडिया भनेको त रोबोट त हो नि, एउटा मिसिन त हो नि, हो कि होइन? त्यसमा मानवता हुँदैन, त्यसमा लाइफ हुँदैन, बुझ्नु भएन? हामी लाइफ भएको मान्छेसँग व्यवहार गर्दैछौँ। हामी 3 करोड नेपाली, जसमा फिलिङ छ, जसमा के अरे भावना छ, आफ्नो चाहना छ, आफ्नो गर्न सक्ने इनबर्न क्यापेसिटी छ, क्यापेबिलिटी छ, त्यस्ता मान्छेसँग डिल गर्दैछौँ। यो रोबोटसँग डिल गरेको होइन। धेरै चिजले काउन्ट गर्छ। मैले भनिहालेँ नि, जतिसुकै तपाईँले भने पनि एक खाले भोटर छन् जसलाई थाहा छ कि म आज यति भएँ, मेरो छोरो यति भएको छ, त्यसको कारण ओली हो भन्ने उसलाई थाहा छ। त्यसले ज्यान गए पनि तपाईँ जतिसुकै गरे पनि उसले त्यो गुण बिर्सिँदैन, उसमा त मानवता त छ नि त। तपाईँ सम्झिनु भएको छ त्यो ऱ्याप गीत गाउँदैमा होइन, अहिले म पनि कहिलेकाहीँ म्युजिक सुन्दाखेरि खुट्टा आफसे आफ हल्लिन्छ होइन, डान्स गरौँ गरौँ लाग्छ, उठेर डान्स त गरी त हाल्दिनँ नि म त, हो कि होइन? यी सबै चिजमा धेरै चिज छ। मानवता ल्याउनुहोस् आफ्नो व्यवहारमा, मानवलाई मानव जस्तो गरेर कुरा गर्नुहोस्। तपाईँले गाउँदैमा नाच्दैमा मान्छे चाहिँ फलो गर्छ भनेर त्यो पाइपरले चाहिँ एउटा थियो, एउटा सहरमा टाउनमा मुसाले साह्रै दुःख दिएछ, मुसै मुसा, जेमा पनि मुसा। अनि एउटा सुनेछन्, एउटा चाहिँ त्यो पाइप बजाउनेले चाहिँ मुसा चाहिँ उ गर्दो रहेछ भनेर अनि त्यसले टाउन सहरभरि चाहिँ त्यो बजाउँदै लगेर गएर समुद्रमा डुबायो भने जस्तो, त्यस्तो नसम्झिनु होला। हामीहरू यही टेक्नोलोजी जुन तपाईँहरू युज गर्नुभएको छ त्यो मकै पोल्ने गिट्टी कुट्नेले पनि बुझेको छ कसरी बेकुफ बनाउँदो रहेछ भनेर चाहिँ त्यो थाहा पाइसकेको छ। तपाईँहरूका एक एक कुराको यहाँ विश्लेषण हुन्छ, दिल्लीमा हुन्छ, अरू वासिङटनमा हुन्छ, बेजिङमा हुन्छ, हाम्रा कोठामा पनि हुन्छन्। हामीहरूले भनिदिन्छौँ के हो सही, के हो गलत। त्यति सजिलो नसोच्नुहोस्। तपाईँहरूले एउटा साइबर सेल बनाउनु भएको छ भने हामी पनि यही कोठाबाट बोल्दैछौँ, हो कि होइन? त्यसकारण झुक्याउन चाहिँ पाइँदैन। हामी झुक्याउन चाहिँ म चाहिँ दिन्न, कतिले सुन्छन् कतिले सुन्दैनन्, त्यो हेर्दै जाउँ के हुन्छ। मैले
हजुर, अब रवि लामिछानेको प्रसङ्ग यहाँले अगाडि निकाल्नुभयो। रवि लामिछाने लगायत सहकारी प्रकरणसँग जोडिएका छविलाल जोशी, जीबी राई, कुमार रम्तेल जो सहकारी प्रकरणको मुद्दासँग जोडिएका थिए, उनीहरूको सबैको मुद्दा फिर्ता लिएको छ। महान्यायाधिवक्ताको कार्यालयले फिर्ता लिइसकेपछि राष्ट्रिय युवा सङ्घ, नेवी सङ्घ लगायतका भातृ सङ्गठनहरू सडकमा आइरहेका छन्। कानुनी राज्यमाथि उपहास भयो भनिराखेका छन्। रवि लामिछानेले यस विषयमा केही मुख खोलेका छैनन्। यो मुद्दा खास के हो?
यो मुद्दा यो 75 लाखलाई रवि लामिछानेको पार्टीलाई भोट नदेऊ भन्ने नारा उठ्छ, तपाईँ हेर्दै जानुहोस् न, उठ्छ भनेको यति केटाकेटी सम्झेको छ यिनीहरूले। हामीबाटै जन्मिएका सन्तान हुन् यिनीहरू, हामी जस्तै मान्छेबाट बाबुआमाबाट जन्मेका होइनन् यिनीहरू। कि अमेरिकनले जन्माएर पठाइदिएको हो र? कि त्यो त होइन होला नि त। आखिरमा डिएनए त हाम्रै छ नि त। त्यो 75 लाखले भोट हाल्दैन। ल, यो चिज जन जनमा पुग्यो भने रवि लामिछानेको पार्टीलाई त्यो 75 लाख बचतकर्ताले भोट हाल्दैन।
भनेपछि सहकारी पीडितमाथि गम्भीर धोका भयो।
हो त नि। 3 करोड सनातनीले भोट हाल्दैन, यो स्पष्ट भएन भने। त्यसैको लागि सडक तताइराखेका छन्। तपाईँले सनातनीहरूको रक्षा गर्नु भएन, सनातनी राष्ट्र भन्न सक्नु भएन भने सनातनीहरूले तपाईँहरूलाई भोट हाल्दैन। तपाईँहरू यो भ्रममा नपर्नुहोस्। त्यस कारणले प्र्याग्मेटिक हुनुहोस्, व्यावहारिक हुनुहोस् र भएको कुरा भन्नुहोस्, छुपाउन कोसिस नगर्नुहोस्। तपाईँहरूको कुरा छिप्दै छिप्दैनन्, अनि गर्नुहुन्छ के? अमेरिकाबाट कुरा आउँछ, एउटा टङ्क दाहाल भाइ छन् होइन, उनले पठाउँछन्, एउटा शाक्य भाइ छन् तिनले गर्छन्, अरूले गर्छन्, सबैले गर्छन्।
हो हो
ह्याकर कति छन् कति छन्, पेन्टागन त ह्याक हुन्छ भनेदेखि तपाईँहरूका यी यस्ता यी फाइन त ह्याक हुँदैन भन्ने कुरा होइन नि। आफू मात्रै चलाख नसम्झिनु, त्यो हो, बेकुफ बनाउन कोसिस नगर्नु। यो चुनावमा मेरो सल्लाह सबैलाई त्यति नै हो।
हजुर। अब दुर्गा प्रसाईले एउटा गम्भीर कुरा भने अगाडि यहाँले भन्नुभयो कि 52 करोड लिएर गगन थापा काङ्ग्रेसको सभापति बने, त्यसलाई उनले निर्वाचन आयोगलाई पनि जोडेर दुर्गा प्रसाईले गम्भीर आरोप लगाएपछि निर्वाचन आयोगले दुर्गा प्रसाईलाई चाहिँ कारबाही गर्न निर्देशन दिएको अवस्था छ। दुर्गा प्रसाई तुला पोखरामा छन् र दुर्गा प्रसाईले बेला बेलामा चाहिँ विभिन्न आरोपहरू लगाएर कहिले चर्चामा आउँछन्, कहिले जेलमा जान्छन्। दुर्गा प्रसाईको पछिल्लो आरोपलाई कसरी हेर्नुहुन्छ?
त्यो त अब अनुसन्धानमा गएकै छ होइन। आज बिहान मात्रै दुर्गा भाइले मलाई फोन गरेको थियो होइन। कहिलेकाहीँ अब म त पहिलेदेखि नै चिन्छु, यो चुनावभन्दा पहिलेदेखि नै चिन्छु, सुशील दाई प्रधानमन्त्री हुँदाखेरिदेखि चिन्छु म दुर्गा भाइलाई होइन। त उनले फोन गरेको थियो, मैले सोधेको थिएँ, ए मसँग त्यसको प्रमाण छ, त्यो दिने मान्छे पनि छन्, त्यो मसँग छ, त्यो चिन्ता गर्नु पर्दैन भनेर भनेको थिएँ। मैले भने यिनीहरू षड्यन्त्रकारी छन् होइन, तिम्रो ओरिजिनललाई पनि डुप्लिकेट भनिदिन सक्छन् है। त्यस कारणले तिमी कुनै इन्टरनेसनली रिनाउन्ड एक्सेप्टेड साइबर कम्पनीबाट यो अथेन्टिक हो कि होइन त्यो प्रमाण, ए त्यो म गराउँछु भने चाहिँ ठिक छ। त्यो भयो भने त्यसैले यो सरकार यो व्यवस्था ढल्न सक्छ। किन भन्नुहुन्छ भने त्यसमा मुछिएको छ निर्वाचन आयोग, त त्यस्तो निर्वाचन आयोगले गरेको निर्वाचन कसले मान्छ?
हो।
त्यो प्रमाणित भइदियोस्, म त चाहन्छु त्यो भइदियोस्। त्यो भइदियो भने खेल खतम छ नि यहाँ। अनि किन नाच्नु, बालेन नाच्नु, रवि नाच्नु, गगन नाच्नु, के काम छ र त्यो? अगर त्यो प्रमाणित भयो भनेदेखि त यो त फ्रडहरूको चर्तीकाला देखिहाल्छ नि। तर त्यस्तो नहोस् होइन, जे होस् एउटा सही तरिकाले चुनावमा जाओस्।
संसदको गाँठोले के गर्ला? संसद पुनर्स्थापनाको गाँठोले?
यहाँ धेरै छ, हेर्नुहोस्, म तपाईँहरूलाई कति भने यो संविधान, यो व्यवस्था सुरुदेखि नमान्ने मान्छे एउटा हो दुनियाँमा, त्यो हो मोदी। हो कि? त्यो त तपाईँ मान्नुहुन्छ।
हो।
72 सालमा मोदीकै अहिलेको परराष्ट्र मन्त्री, परराष्ट्र सचिव हुँदाखेरि आएको हो कि होइन? 15 दिन नरोकिदिँदाखेरि नाकाबन्दी भएको हो कि होइन? यो त मैले गफ हाँकेको त होइन होला। त यो संविधान स्थिरता ल्याउँदैन, शान्ति ल्याउँदैन। त्यसको लागि हाम्रो अटल समर्थन छ भनिसकेपछि ट्रम्पले अहिले दुनियाँ हान्न सक्छ भनेदेखि मोदीले अस्ति पाकिस्तान हान्न सक्छ भने यहाँबाट चाहिँ टिओबीको ज्याकेट आतङ्कवादी चाहिँ भारत जाने, यहाँ चाहिँ टिओबी नाच्न थाल्ने, त्यो त टिओबीको ज्याकेट त एकै दिनमा सिलाएको त थिएन होला नि। त्यो 150वटा राजदूत मोटरसाइकल त एकैचोटि त किनेर जम्मा गरेर राखेको त थिएन होला नि। त्यो त शक्ति छ होला नि, यहाँ छ कि छैन? त्यो चिज भारतले कसरी मान्छ? किन तपाईँहरू 10 वर्ष 20 वर्ष टिक्नुभयो, यो व्यवस्था किन टिक्यो? 12 बुँदे किन 20 वर्ष टिक्यो भन्नुहुन्छ भने चाइना र भारतको मेल थिएन। त्यस कारणले कहिले चाइनालाई खेलाएको थियो, कहिले भारतपट्टि ढल्केको थियो, त्यस कारणले टिकेको हो नि। अब त्यो समय छैन भन्दैछु त नि। के यो तमासा जुन हेरिराखेका छन् तपाईँहरूलाई बडा इन्ट्रेस्टिङ लागेको छ, मलाई त इन्ट्रेस्टिङ नै लागेको छ। म त के हेर्छु भने भारतमा के रियाक्सन भइराखेको छ, चाइनामा के रियाक्सन भइराखेको छ, डलरको भाउ कति बढिराखेको छ, कहाँ कहाँ लडाइँ भइराखेको छ, त्यसले हामीलाई के असर पार्दैछ, म त त्यो हेर्दैछु नि त है। त्यसले म तपाईँहरूलाई विश्लेषण गरेर सुनाउँदैछु। यहाँ न बालेनले गर्दाखेरि हाम्रो राजनीतिमा स्थिरता आउने हो, न रविले गरिदिँदाखेरि यहाँ विकास हुने हो। हुने भएदेखि त बिपीले सक्नु भएन, राजा महेन्द्रको विकास त्यसै गयो, राजा वीरेन्द्रलाई मारिनु पर्यो भनेपछि त यहाँ किन हुँदो रहेछ भनेदेखि सबैभन्दा ठुलो कुरा जब तपाईँ आफ्नो जग हल्लाउनुहुन्छ, रुखको जरा काटेपछि आज नसुक्ला, एक दिन त सुक्छ, 2 वर्ष 3 वर्षपछि त सुक्छ नि। जरा तपाईँ काटिदिने अनि रुखबाट चाहिँ फल लिन भने कहिलेसम्म लिनुहुन्छ? अब 36 वर्ष त खाइसक्नुभयो, अब रुख त ढल्ने बेला भइसक्यो, अस्ति ढलिसकेको थियो, फेरि तपाईँहरूले ठडाएको छ, एक दिन ढल्छ। अब 2 महिना 4 महिना 6 महिना, अहिले यो 21 गतेको चुनाव भइहाल्यो भने पनि चाहिँ त्यो सरकार 6 महिना टिक्दैन, किनभने दुनियाँको उनै बेग्लै छ। अहिले एक एक छिनमा के हुन्छ कसैलाई थाहा छैन। हेर्नुहोस्, बेलायतको प्रधानमन्त्री रातभरि सुत्दैन होला, फ्रान्सको के अरे राष्ट्रपति रातभरि सुत्दैन होला, मोदी रातभरि सुत्दैन होला, पुटिन सुतिराखेको छैन, हामी मात्रै सुतिराखेका छौँ। यो हाउस के अरे सदनबाट पनि बिउताएर भए पनि यो व्यवस्था फाल्छ। केही पनि जे पनि हुनसक्छ, जे पनि हुनसक्छ।
हस्, समय र संवादको लागि धन्यवाद छ भन्नुज्यू।
धन्यवाद।